दर्शक महानुभाव, यति बेला
अघि भने म यहाँ ठुलो भाषण गरेर
दर्शक यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। दर्शक महानुभाव,
उपस्थिति भइसकेको छ।
मेयर साहब आइसक्नु भएको छ। दर्शक महानुभाव, केही क्षणमा यति बेला उहाँले सम्बोधन गर्नुहुनेछ।
र कङ्ग्रेसका जति पनि झोलेहरू, तिमीहरू भनेको नागरिक होइन, यो नेपालको दास हो, तिमीहरू उनीको दास हो, एउटा कुरा याद राख, तिमीहरू सबै दास हो। अबको पुस्ताले मागेको छ हर्क साम्पाङको नेतृत्व। र हर्क साम्पाङज्यूको यहाँ उपस्थिति भइसकेको छ। तपाईँहरू कृपा गरी हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर हुन्छ, कृपा गरी शान्तिपूर्वक हाम्रो आन्दोलन रहन्छ। प्लिज, हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर छ, कृपा गरी तपाईँहरूले यता अलिकति भोलिन्टियर सबै साथीभाइहरूले यहाँ घेरा लाउनु होला, प्लिज प्लिज। र हामी यो जुन जेन जेडको बाट एकजना प्रतिनिधि हामी यहाँ बोल्नुको लागि हामी आमन्त्रण गर्छौँ। त्यसपछि हाम्रो मेयर हर्क साम्पाङज्यूकोबाट यो समापन हुनेछ हाम्रो स्वतन्त्र नागरिक समाजको कार्यक्रम। जेन जेडकोबाट पूर्ण समर्थन छ हाम्रो मेयर हर्क साम्पाङज्यूको। यहाँ प्रतिनिधि, जेन जेडका प्रतिनिधि, जेनजी पुस्ता जिन्दाबाद। ल एकजना प्रतिनिधि आइदिनु होला यहाँ।
धन्यवाद छ सम्पूर्ण तमाम विद्यार्थी युवाहरूलाई हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म तपाईँहरूसँग छु आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन।
म यहाँहरू सम्पूर्णलाई यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ, त्यसको घोर विरोध गर्छु म। युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकार? धन्यवाद, धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोरिनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास ल्याएर मात्रै, निकालेर मात्रै
दर्शक महानुभाव, यति बेला स्वतन्त्र नागरिक समाजले आयोजना गरेको जुन कार्यक्रम यति बेला यो भानुचोकमा रहेको छ दर्शक महानुभाव।
सुमन श्रेष्ठ। धन्यवाद आज कार्यक्रम सञ्चालन गर्दाखेरिलाई विशेष गरी आज मैले सम्बोधन कसैलाई पनि गरेन, किनकि हाम्रो देशमा यति हाम्रो दाजुभाइ मरिरहँदा हामीले यतिखेर बोलिन भने कहिले बोल्ने र यतिखेर गरेन भने कहिले गर्ने भन्दै तपाईँहरू माझमा म अहिले उभिएको छु।
र
प्रथम त आज हामी नारा लगाउँछौँ सबैजना, है त ल। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनहत्यारा सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो युवाले मार्न पाइँदैन, हाम्रो युवाले मार्न पाइँदैन, ओली देशबाट भाग्न पाउँदैन, ओली देशबाट भाग्न पाउँदैन। नेता बन्दी बन्द गर। के भन्नु गाह्रो छ अवस्था होइन। र अरू अर्को पनि एउटा के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाल सरकारमा खटिनु हुने सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि सबै सङ्गठनमा खटिनु हुने भने आजसम्म तपाईँहरूले नेताको तलब खानुभयो, अबबाट नेपालको तलब खानुपर्छ, नेताको होइन, नेताको तलब खाने होइन, देश नेपाल हाम्रो सरकारको तलब खानुपर्छ। र तपाईँहरूले केही दिन तपाईँहरूले पेन डाउन र गन डाउन गरेर हामीलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ। फेरि पनि नारा लगाउँछु, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
धन्यवाद हाम्रो नरेश निधन गर्ने साथीहरूलाई। सर अलिकति तपाईँहरूले अलिक टाढो गएर गर्नु, सबैलाई अनुरोधमा साथीहरू प्लिज यो सामान बढाउने साथीहरू छन्, अलिकति अगाडि साथी, अलिकति साथ दिनु न। हाम्रो अभियानका साथीहरू सिंह दाजु अलिकति साथीहरूलाई उ गरौँ प्लिज। अहिले अलिकति ब्याक भएको साथ नदिनुहोस्।
हेलो, म यहाँ विशेष गरी आज हाम्रो यो कार्यक्रम भनेको अनौपचारिक हिसाबले हामी गर्दैछौँ र आजको विशेष हामी यहाँ भिडा भएको छ यो विरोध कार्यक्रम। यहाँ कुनै खालको हाम्रो त्यति साह्रो भाषण या कुनै व्यङ्ग्यता कुनै त्यस्तो खालको नभइकन आज विशेष चाहिँ आज जसरी नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यू पनि केही बेरमा हामीले यहाँ आएर हामीले साथ दिने नै छ। र यहाँ विशेष गरी युवाहरूलाई चाहिँ जेन जी युवाहरूलाई चाहिँ म यहाँ नाराबाजीलाई बोलाउन चाहन्छु र उहाँले हामी साथ जुन खालको हिजो हाम्रो दमन भएको छ त्यो सबै नेपालभरिबाट आउने युवा जागृत गर्नेछ र यसै गरी तपाईँ सबै ठाउँबाट हाम्रो
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी चोर, केपी चोर, केपी चोर, भ्रष्ट सरकार चाहिँदैन, पुलिसको दादागिरी चल्दैन, विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हामी सबै एक हौँ, हामी सबै एक हौँ। पुलिसको दादागिरी चल्दैन, हाम्रो पैसा हाम्रो मन हाम्रो सरकार। जय नेपाल।
सबै साथीहरू एकदम शून्य तपाईँलाई।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
हेलो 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 साथीहरू, hello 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 hello, त्यो माथि।
तीन दलका नेताहरू मुर्दाबाद।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन, निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन। भ्रष्टाचारी भएर देश चलाउन बस्न पाउँदैन। सरकार खारेज भयो, खारेज भयो, नयाँ सरकार बन्नुहोस्, जनतालाई साथ दिनुहोस्। भोलि केही नगरिकन सत्य सत्य भएर काम गरिदिन्छन्, जनताहरूलाई पनि साथ दिनुपर्छ है भन्दैछु म।
एकछिन अलिक टाढो।
साल 3 महिना 23 गते हाम्रो अमोघ बालबालिका हाम्रो बाबु नानी 19 जनाले चाहिँ आफ्नो जायज मागहरू माग राख्दै गर्दा 19 जनाले चाहिँ एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा मृत्यु मुखमा चाहिँ पुग्नु परेको छ। हामी निशब्द छौँ। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार होसियार, जनता मार्न पाइँदैन। जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर। भ्रष्ट सरकार होसियार, देशबाट भाग्न पाइँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
नेताहरू चोर हो, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। नेताहरू चोर हो, नेताहरू चोर हो, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। केपी ओली मुर्दाबाद। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन। नेताहरू चोर हो। यो देशबाट नेताहरूले कुनैले भाग्न दिनु हुँदैन। एयरपोर्ट पनि बन्द गर्नुपर्छ। हामीले हाम्रो माग सम्बोधन गर्नुपर्छ। हामी जनताको तर्फबाट है, एभ्री वान प्लिज, नेताहरूले भागेर जान दिनु हुँदैन। एयरपोर्ट पनि बन्द गर्नुपर्छ हामीले। नेपाली जनताको माग हो।
विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन, विदेशी मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो। नेताहरू सबै चोर हो, नेता सबै चोर हो, नेता सबै चोर हो। नेपाली युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। भ्रष्टाचार सरकार चाहिँदैन। As I'm looking here, अनि मैले देखिरहेको छु। यति बेला भएन भने विदेशी मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। नेताहरू चोर हो, नेताहरू चोर हो। नेपाली मुर्दाबाद। एक दुईवटा पम्पलेट म पढ्छु है। हत्या गरेर दया देखाउनु बन्द गर, हत्या गरेर दया देखाउनु बन्द गर, हत्या गरेर दया देखाउनु बन्द गर, हत्या गरेर दया देखाउनु बन्द गर। Enough! Enough is enough! Enough is enough! Enough is enough! Enough is enough!
नालायक सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, जनता मार्न पाइँदैन। म केपी चोर भन्छु, तपाईँहरू देश छोड भन्नु ल। केपी चोर, केपी